ल
Hello guys.
Hello everyone, सबैजनालाई जय मसीह सालोम। आज हामी यता चुनीखेल भन्ने ठाउँमा आएको छौँ अनि यहाँबाट एकदम दामी दृश्यहरू पनि देख्दो रहेछ। बिहानै उठेर हामी बाउ छोरा चाहिँ मर्निङ वक गर्न आएको छोरो चाहिँ हामी यसो एक दुई राउन्ड हुन्छ, छोटो भिडियो बनाउँछौँ त्यहाँनिरसम्म गएर। अनि यहाँबाट देखिने हिमाल पनि म तपाईँहरूलाई देखाउँछु है त। ल यहाँ चाहिँ मजाले बिहानै टक्कसँगले घाम लाग्ने रहेछ, ठिक ठाउँमा रहेछ। हाम्रो प्रवीणा दिदीहरू, जोसेफ दाईहरू बस्नु भएको ठाउँमा चाहिँ। अनि जेसन र म, ओ जेसन सर कता हो? के हो उठाउनु खोजेको? ल उठाउनुहोस् त, ल हेरौँ कतिको सक्ने रहेछ। ल उठाउनुहोस् न, खोइ उठाउनु उठेन? ए यस्तो गर्ने, यो 1 2 3 4 गर्नुहोस् न, 5। ल छोरोले सक्छ? सक्दैन? ल 1 2 3 गो। वा 2018मा जनवरी 1 मा बनेको रहेछ यो। 1 2 3 4। ल छोरो छोरो यस्तो यस्तो गर्नु, यहाँनिर यहाँ छोरो यहाँ न, ओइ त्यसो नि अब त्यहाँ त झिँगाउँछ। 1 2 3 4 5 6। 4 8
Apa yuk, apa?
apa
Apa? Kami?
छोरो यहाँ 1 2 छोरो यहाँ त्यसो नि यहाँ 1 2 3 गो। ओइ देखेछ देखेन? देखेन? छोरो यहाँ 1 2 3 यहाँ 1 2 1 2 3 गो। या या या। ओ यता हो, त्यहाँ आउँछ ऊ आउँ। त्यहाँबाट चाहिँ पुरै फर्पिङ पनि देख्दो रहेछ। फर्पिङ गाउँ ठाउँ सहरै भनौँ न अब। अनि त्यसपछि यहाँबाट चाहिँ नेपालको झन्डा पनि देखिँदो रहेछ। ल अब चाहिँ हामी आपा छोरा फर्किँदैछौँ अनि त्यहाँ अलिअलि हिमाल पनि देखाउँछु। ओइ छोरो यता आऊ, त्यहाँ हावा आयो। यहाँ अलिक कुकुरहरू पनि टन्नै आउँदो रहेछ। यहाँ दुईवटा यहाँ सुतिरहेछ, ऊ त्यहाँनिर एउटा सुतिरहेछ, ऊ यहाँ गेटमा ऊ त्यहाँ दुईवटा आउँदैछ लखर लखर। अनि त्योहरू बच्चाहरूलाई चाहिँ अलिक होसियार गराउनुपर्छ है। अनि बिहान बिहान यसरी उठेर दौडेको हिँडेको त राम्रो हो, अब त्यही हो, सधैँ चाहिँ अब अलि अप्ठ्यारै पर्छ। ए यहाँनिर कुकुर जुत्नु लागेको छ है अब। आमामामा, किन आइस भने होला कि है? है सर, किन आइस भने हो? ल एक्सर्साइज गरेको एकदम राम्रो हो। बिहान बिहान उठ्ने होइन, आफ्नो के भन्छ यो शरीरलाई अनि माइन्ड पनि एकदमै फ्रेस गराउने होइन। मलाई चाहिँ एकदमै यो ठाउँमा आज अब योपालि चुनीखेल आइपुग्यो। पहिला चाहिँ हामी उता चापागाउँ हो, त्यहाँनिर बस्छौँ। त्यहाँनिरबाट पनि टक्क हिमाल देख्दा चाहिँ परमेश्वरको सृष्टि साँच्चै कति महान छ, त्यो देख्दा मात्रै हामी फ्रेस हुन्छौँ।
झन् उहाँलाई उहाँको उपस्थिति झन् कति महान छ। एकदमै दामी देखिन्छ, तर यहाँबाट चाहिँ अब यो तारहरूले गर्दाखेरि अलिक त्यति राम्रो देखाएको छैन होइन। अनि क्यामेरा पनि अब अलिक ठिकै खालको भएर एकछिन, नत्र यहाँदेखि त पुरै हिमालै हिमाल देखिन्छ। म अहिले यस्तो दामी ठाउँ पनि देखाउँछु है त त्यहाँनिर गएर। यसलाई चाहिँ सिकाइरहेको छु है रोडमा कसरी हिँड्नुपर्छ भनेर। येल्लो येल्लो हिँड्नु भनेको छु, ठ्याक्क ऊ येल्लो येल्लो हिँडिरहेछ, येल्लो येल्लो हिँडिरहेछ मेरो बेटा। हो गुड गुड, छेउछेउ हिँड्नुपर्छ हाँस, त्यता मासतिर होइन, यो त येल्लो येल्लो के येल्लो येल्लो। यो ठाउँबाट हामी बस्ने चाहिँ कहाँनिर हो भन्दाखेरि है म देखाउँछु ल जुम गरेर। यो माथि माथि देखिने ठाउँ चापा गाउँ, ठ्याक्कै त्यहाँनिर हो हामी बस्ने चाहिँ।
Bye.
यहाँबाट अलिअलि देखिँदो रहेछ। ल आउनुहोस् ल, यहाँ भिडियो बनाउँछु भनेको है, अब अलि राम्रो ठाउँ पाएन, त्यही भएर यहाँबाट म जुम गर्दैछु है। यो यस्तो दामी त यार, यो ठ्याक्क भैँसीपाटी जाने रोड हो, चुनीखेलबाट खिचेको। ल ल हामी चाहिँ अब फर्केको दुवैजना है। अलि गर्मी गर्मी पनि भयो, घाम पनि टक्क लाग्दो रहेछ दामी। तर यहाँ हेर्नुहोस् त, कपाल मिलाउँ, खै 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 यता हेर्नुहोस् त, कपाल मिलाउँ अनि त्यसो फोटो खिचौँ ल। हाँसिदिनुहोस्, यी गर्नु, वा खै यस्तो गर्नु न, यी गर्नु न। क्या पनि म अलि जुम गरेर देखाउँछु है त। ल अब यसमा त कति दामी देखिन्छ थाहा छैन, तर यहाँबाट हेर्दा चाहिँ दामी नै देखिन्छ। आकाश पनि दामी भएको छ। हेलो सर, जाउँ, let's go बेटा, जाउँ। के गर्नु लागेको हौ? छिटो गर्नु। ओहो लु जाउँ हामी, जाउँ जाउँ जाउँ। मेरो साग टिप्दैछ मेरो छोरो चाहिँ। हेलो भयो ल, कति टिप्यो खै छोरो हेरौँ त, कति टिप्यो खै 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 देखाउनुहोस् न कति टिप्यो। आम्मामा टन्नै टिपेछ। ल भयो भयो जाउँ अब। भयो के छोरो, भयो ल, आउनुहोस् आउनुहोस् छिटो छिटो आउनुहोस् न, भयो भयो आउनुहोस्, भयो भयो पुगिसक्यो, साग पुग्छ कि अब, पुग्छ पुग्छ, तरकारी पुग्छ ल, पुग्छ भनेको भयो भने भयो।